दर्शकवृन्दहरू, हामीले हाम्रा पूर्वजहरूबाट सुन्दै आएका छौँ कि महाभारतको युद्ध हुँदाखेरि बडो भयङ्कर तवरसँग युद्ध लडेका थिए भन्ने कुरा सुन्दै आएका छौँ। आउनुहोस्, म तपाईँहरूलाई महाभारतबाटै त्यति बेलाको महाभारतको युद्धको एउटा सानो दृश्यतर्फ लैजाँदैछु।
दर्शकवृन्दहरू, महाभारतको यो लडाईँको दृश्य मैले भीष्म पर्व अन्तर्गतको भीष्मवध पर्वको अध्याय 58 देखि 62 सम्म त्यसभित्र रहेका श्लोकहरूलाई मैले छानेर तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। सञ्जयले महाराज धृतराष्ट्रलाई भन्नुहुन्छ, अन्योन्य स्पर्धया राजन ज्ञातयः संगता मिथः महास्त्राणि विमुञ्चन्तः समापेतुर्मर्षिणः। महाराज, ती सबै आपसमा कुटुम्बी भाइबन्धु थिए, परन्तु परस्पर स्पर्धा राख्नको कारणले लडिराखेका थिए। एक अर्काका प्रति अमर्षमा भरिएर बडा बडा अस्त्रहरूको प्रहार गर्दै आक्रमण प्रत्याक्रमण गर्दथे। जघानात्र पिता पुत्रं पुत्रश्च पितरं तथा प्रियं सखायं चाक्रन्दे सखा दैव बलात् कृतः। यस युद्धमा दैवको वशीभूत भएर बाउले छोरालाई, छोराले बाउलाई र मित्रले आफ्नै प्रिय मित्रलाई पनि मारे। नराश्वकायैः पतितैर्दन्तिभिश्च महाहवे अगम्य रूपा पृथ्वी मांसशोणित कर्दमा। त्यस महान रणभूमिमा मान्छेहरूका, घोडाहरूका र हात्तीहरूको लास छरपष्टसँग छरिएका थिए। मासु र रगतको त हिलो जमेको थियो। त्यहाँको युद्ध मैदानमा गएर खुट्टो टेक्नका लागि पनि बडो असम्भव थियो। प्रशसाम रजो भौमं वीक्षितं रणशोणितैः दिशश्च विमलाः सर्वाः सम्बभूवुर्जनेश्वर। हे जनेश्वर, रणभूमिमा बगेको रगतले भिजेर मैदानको धुलो पनि जम्यो र सारा दिशाहरू सफा देखियो। गजौघ वेगोद् हतसादितानां श्रुत्वा विषेदुः सहसा मनुष्याः आर्तस्वनं सादिपदातियूनां विषाणगात्रा वरताडितानां। हात्तीहरूका वेगले कुल्चिएर कयौं घुडसवार र पैदल युवकहरू मारिए। ती उनीहरूका दाँत र तल्ला अङ्गका चोटले किचिएर हताहत भइराखेका थिए। सहसा उनीहरूका यस्ता आर्त चित्कार सुनेर सबै मानिसहरूलाई बडो खेदको महसुस हुन्थ्यो। वेगेन सातीव पृथु प्रवाह परेत नागास्व शरीर रोधा नरेन्द्र मज्जोच्छ्रित मांस पंका प्रभूत रक्षो गणभूत सेविता। त्यो रगतको नदी बडो वेगले बगिराखेको थियो। त्यसको प्रवाह भरिभराउ थियो। मरेका हात्ती र घोडाहरूको शरीरले पर्खाल लगाएको किनारा जस्तै प्रतीत हुन्थ्यो। मरेका राजाहरूको थलथल परेको बोसो र मासु हिलो झैँ लाग्दथ्यो। त्यहाँ अनेक राक्षस र भूतगणले त्यस रगत र मासुको सेवन गरिराखेका थिए। शिरः कपाला कुलकेश साद्वाला शरीर संघात सहस्रवाहिनी विशीर्ण नाना कवचोर्मि सङ्कुला नराश्व नागास्थिनी कृत शर्करा। तैरिँदै गरेका मुर्दाहरूको खोपडीको केशले लेउको डङ्गुर झैँ भ्रम उत्पन्न गर्दथ्यो। हजारौं शरीर त्यसमा जलजन्तुहरू झैँ बगिराखेका थिए। छिन्न भिन्न भएर छरिएका कवचहरूको लहर जालो झैँ त्यसमा सर्वत्र ढाकेको थियो। मानिसहरू, घोडाहरू र हात्तीहरूका काटिएका हाडखोरले साना साना गिटी ढुङ्गाकै काम गरिराखेको थियो। स्वकङ्कशाला वृकगृध्रकाकै क्रव्यादसङ्गैश्च तरक्षुभिश्च उपेतकुलां ददृशुर्मनुष्याः क्रूरान् महावैतरणी प्रकाशाम्। त्यसका दुवै किनारामा कुकुर, काग, ब्वाँसो, गिद्ध, चिल, हुँडार, चितुवा तथा अन्यान्य मांसभक्षी जन्तु बासै बसेका थिए। त्यस भयानक नदीलाई मान्छेहरूले त महावैतरणीकै समान देखे।
दर्शकवृन्दहरू, महाभारतको युद्धको यो एउटा सानो दृश्यबाट तपाईहरूले पुरै महाभारतको युद्धको सम्पूर्ण माहौलको बारेमा पक्कै पनि केही कुरा बुझ्ने प्रयत्न गर्नुभयो होला। यो सामग्री तपाईहरूलाई के कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा लाइक र सेयर गर्दै आफ्ना टिप्पणीहरू पनि राख्न नभुल्नुहोला।